यो ENGT च्यानलबाट चाहिँ अब आउँदै गरेको आइओई इन्ट्रान्स इक्जामको लागि मध्यनजर गर्दै म्याथको क्यालकुलेटर ट्रिक्सहरूको एउटा सिरिज बनाउने हामीले प्लान गरेका छौँ, जसको लागि एउटा प्लेलिस्ट बनाइदिएको छु। त्यसको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर यस्तै रिलेटेड सम्पूर्ण आइओईको लागि क्यालकुलेटर सर्टकट ट्रिकको भिडियोहरू हेर्न सक्नुहुन्छ। यो सबै क्वेसनहरू जुन जुन यहाँ प्र्याक्टिस गराइन्छ अथवा यहाँ सोल्भ गरिन्छ तिनीहरू चाहिँ आइओई पास्ट क्वेसनहरू पनि त्यसैको बेस्डमा हुनेछ। र आजको भिडियो चाहिँ हामीले लिमिट टपिक्समा बनाएका छौँ। लिमिटमा खास गरी 5-6 खालका क्वेसनहरू चाहिँ 5-6 टाइपका क्वेसनहरू चाहिँ हामीले क्यालकुलेटरबाट सजिलै सोल्भ गर्न सक्छौँ। यो क्यालकुलेटर ट्रिक चाहिँ हाम्रो खास गरी टाइम बचाउनको लागि अनि म्याथमा धेरै वेटेज हुन्छ, अनि म्याथको टाइम बचाएर पछि त्यो फिजिक्स अथवा केमिस्ट्रीहरूमा युज गर्न सकियोस् भन्ने हेतुले छोटो समयमा गर्नको लागि यो ट्रिकहरू फाइदाजनक हुन्छ। अब त्यसको लागि म सरसर्ती क्यालकुलेटर ट्रिक युज गर्ने सिम्पल स्टेप्सहरू भन्छु। स्टेप्सहरू त्यस प्रकार सबैभन्दा सुरुमा हामीले क्यालकुलेटरलाई रेडियन मोडमा फिक्स गर्नुपर्ने हुन्छ। प्रायः जसो रेडियन मोडमा गरेपछि हाम्रो इरर आउँदैन, नत्र डिग्री मोडतिर चाहिँ इरर आउने हुनसक्छ है। त्यसको लागि सुरुमा यहाँ सिफ्ट प्रेस गर्नुहोस्, त्यसपछि मोडमा गएर यहाँ 4 नम्बरमा रेडियन मोड छ, त्यो प्रेस गरेर हामीले सुरुमा क्यालकुलेटरलाई यसरी रेडियन मोडमा लान्छौँ। अनि त्यहाँ दिएको क्वेसनलाई जस्ताको तस्तै कपी गर्ने हो। यहाँ क्वेसन क्यालकुलेटरमा त्यहाँ जस्तै एक्सवाई भेरिएबल छन् भने त्यहाँ एक्सवाई नै राख्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ हाम्रो क्यालकुलेटरमा ABCDEF XYM यति मात्रै अभाइलेबल छ। जस्तै त्यहाँ PQ आयो भने के गर्ने भन्दाखेरि त्यो पीलाई एउटा कुनै भेरिएबल जस्तै एक्सले रिप्लेस गर्ने, क्यूलाई वाइले रिप्लेस गर्ने, त्यसरी रिप्लेस गरेर क्वेसन सार्न सक्छौँ। त्यसपछि यहाँनिर रहेको यो क्याल्क बटन प्रेस गर्ने हो, अनि त्यहाँ चाहिएको भ्यालु अनि रिक्वायर्ड भ्यालु पुट गरेपछि हाम्रो एन्सर आउँछ। यसको बारेमा सबै अघिल्ला इक्जाम्पल क्वेसनहरूमा क्लियर हुनेछ। अब हामी पहिलो क्वेसनमा जान्छौँ। पहिलो क्वेसन चाहिँ यस प्रकार छ, limit x tends to 0 sine x by x। अब सरसर्ती स्टेप अनुसार क्यालकुलेटरलाई रेडियन मोडमा हामीले अघि लगिसकेका छौँ। त्यसको लागि सिफ्ट मोड र 4 प्रेस गर्ने, एकचोटि लगेपछि पछि पछि लगिराख्नु परेन। अब क्वेसन डिटो कपी गर्ने मतलब यो अगाडिको limit x tends to 0 copy गर्नु परेन, यदि बाँकी sine x divided by x copy गर्ने। त्यसको लागि यो डिभाइडेड बाई साइन राख्छौँ, अनि साइन एक्स प्रेस गर्न अल्फा एन्ड एक्स प्रेस गर्नु पऱ्यो, अनि ब्राकेट क्लोज, यसलाई तलतिर झारिदिनु पऱ्यो, फेरि अल्फासँग एक्स हानेपछि हाम्रो क्वेसन कपी भयो। सकेसम्म धेरै ब्राकेटहरू युज गर्नुपर्ने हुन्छ यस्तोमा, अहिलेको लागि त्यति नेसेसरी छैन। त्यसपछि 3 नम्बर स्टेपमा यहाँनिरको यो क्याल्क भन्ने बटन प्रेस गर्ने। अब भ्यालु कति हाल्ने भन्ने कुरा यहाँ ख्याल गर्नुपर्छ। टेन्स टु जिरोमा हामीले सट्ट जेरो भ्यालु हालिदियौँ भने के हुन्छ त हेरौँ है त। जेरो भ्यालु हालिदियौँ भने यसले म्याथ इरर दिने भयो। त्यसपछि टेन्स टु जेरो भनेको जेरोको नजिकको भ्यालु हुन जान्छ। फेरि हामीले क्याल्क प्रेस गरेर जेनरली चाहिँ 0 point tends to zero भएको अवस्थामा 0 0 0 4 0 1 राख्दाखेरि एन्सर एकुरेट आउने गरेको पाइन्छ। यो राख्दाखेरि 1 आयो। अनि ठ्याक्क जेरो दिएको भने चाहिँ त्यति मात्रै राखेर हुँदैन, यसलाई हामीले यो -0.001 पनि टेस्ट गर्नुपर्ने हुन्छ। यदि दुईवटा भ्यालु चेक गर्दाखेरि सेम एन्सर आयो भने त्यो एन्सर नै हाम्रो एन्सर हुन्छ। यदि फरक आयो भने त्यसलाई डज not exist भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि अप्सनमा डज not exist छ भने त्यसलाई प्लस माइनस दुइटै भ्यालुहरू राखेर हेर्नुपर्ने हुन्छ। यो अनुसार हाम्रो एन्सर बी करेक्ट हुन गयो। क्वेसन नम्बर 1 यसरी सोल्भ भयो। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन चाहिँ यस प्रकार रहेको छ, limit x tends to 0 tan 2x minus x divided by 3x minus x। अब हाम्रो पहिलो स्टेप भनेको त्यो क्वेसनलाई क्यालकुलेटरमा रेडियन मोडमा त हाम्रो अलरेडी क्यालकुलेटर छँदैछ, त्यो क्वेसन कपी गर्नुपर्ने भयो। त्यसको लागि म क्वेसन कपी गर्छु पहिला, सबै क्यान्सल गर्ने भएँ अनि डिभाइडेड बाई यो गरेर मैले क्वेसन कपी गरेको छु। तर यहाँ क्वेसन कपी गर्दाखेरि यो ब्राकेटहरूको चाहिँ निकै राम्ररी ख्याल गर्नुपर्ने हुन्छ। ब्राकेट तलमाथि भयो भने भरे नराम्रो इरर आउन सक्छ र क्वेसन बिग्रिन सक्छ। 1 मार्क्स अथवा 2 मार्क्सले ठुलो भूमिका खेल्छ ऱ्याङ्कको लागि, त्यही भएर निकै केयर गर्नुपर्ने हुन्छ। क्यालकुलेटर ट्रिक टाइम बचाउनको लागि भन्दा भन्दै क्वेसनै रङ चाहिँ नहोस्। यसपछि हामीले क्याल्क प्रेस गर्नु पऱ्यो।
हाम्रो क्वेसनमा डज not exist भन्ने अप्सन नभएकोले एकचोटि पोजिटिभ भ्यालु मात्रै चेक गर्दाखेरि काफी हुन्छ। त्यसको लागि 0.001 टेस्ट गरिदिएँ मैले। इक्वल्स टु गर्दाखेरि 0.5 आएको छ। 0.5 भनेको 1/2 हो, यो सबैलाई थाहा भएको कुरा। यसरी अहिले क्वेसन नम्बर 2 को एन्सर डी हुन गयो। अबको लागि क्वेसन 3 रहेको छ। क्वेसन 3मा चाहिँ limit x tends to e अनि log base e x minus 1 divided by x minus 1। यसमा नि रेडियन मोडमा हाम्रो क्यालकुलेटर अलरेडी छ। अनि त्यस पछाडि अब क्वेसन कपी गर्नुपर्ने भयो। लग ई भनेको लगको बेसमा ई चाहिँ क्यालकुलेटरमा एलएनले जनाउँछ भने एलओजी लग मात्रै भनेको चाहिँ लग बेस 10 हो। त्यही भएर हामीले यहाँ सुरुमा एलएन प्रेस गर्नु पऱ्यो, त्यसपछि अल्फा एक्स अनि माइनस 1 भयो अनि divided by alpha x minus अनि ई प्रेस गर्नुको लागि अल्फा र यहाँ times 10 to the power x जुन छ त्यो प्रेस गरेपछि हाम्रो क्वेसन कपी भयो। त्यसपछि हामीले क्याल्क प्रेस गर्छौँ। अब भ्यालु ई राख्नु छ, टक्क ई राख्न मिल्दैन भने ई को भ्यालु कसरी राख्ने भन्दाखेरि पहिला अल्टसँग ई राखिदिने अनि त्यसपछि प्लस गरेर 0.00001 भएको राख्न सकिन्छ। यहाँ प्लस अथवा माइनस जे पनि गर्न सकिन्छ। यहाँ डज not exist छ भनेपछि एकचोटि प्लस अर्कोचोटि माइनस राखेर दुईवटा भ्यालु राख्नुपर्ने हुन्छ हामीले। अहिले पहिलो प्लसको लागि भ्यालु राखिदिउँ। प्लसको लागि भ्यालु राख्दाखेरि हाम्रो यति भ्यालु आएको छ, यो भ्यालु यहाँ नोट गर्नुपर्ने हुन्छ 0.367 अनि 8, यति जति नोट गरिदिइराखौँ। अब फेरि हामीले क्याल्क प्रेस गरेर एक्सको भ्यालु चाहिँ ई माइनस 0.001 राख्नुपर्ने हुन्छ, 0.00001। अब यसलाई इक्वल्स टु प्रेस गरेँ मैले, इक्वल्स टु प्रेस गर्दा नि सेम भ्यालु आएको छ। सेम भ्यालु आएपछि हाम्रो एन्सर यही भ्यालु हुन्छ। यो भनेको चाहिँ 1 बाई ई हो। एकचोटि यति भइसकेपछि ईको भ्यालु क्यालकुलेटरमा राख्नु भयो भने 2.71 आउनुभयो। अनि यसको भ्यालु क्यालकुलेटरमा हामीले टेस्ट गऱ्यौँ भने चाहिँ ठ्याक्कै त्यो अघि आएको एन्सर जति हुन्छ 1 बाई अल्फा ईको भ्यालु नै। यो भइसकेपछि हाम्रो करेक्ट अप्सन हुन जान्छ अप्सन डी। नेक्स्ट क्वेसन चाहिँ question number 5, limit x tends to 0 sin ax minus sin bx divided by x छ। अब यहाँ चाहिँ हाम्रो रेडियन मोडमा त क्यालकुलेटर छ, तर क्वेसन कपी गर्दाखेरि यो ए र बीको ठाउँमा चाहिँ के राख्ने भन्ने हुन्छ। जस्तै डिटो ए र बी राख्यो भने त भरे भ्यालु नआउने भयो। ए र बीको ठाउँमा चाहिँ एउटा छुट्टै कन्सटेन्ट हामीले आफैले इमेजिन गर्नुपर्ने हुन्छ, लेट गर्नुपर्ने हुन्छ भनौँ। त्यो कन्सटेन्ट लेट गर्दाखेरि चाहिँ चारवटा अप्सनको भ्यालु नजुधोस्। जस्तै मैले ए को भ्यालु पनि 1, बीको भ्यालु पनि 1 लेट गरेँ भने अप्सन सीमा ए र बीको भ्यालु ए माइनस 1 गर्दाखेरि दुइटै 1 1 गरेर 0 आउँछ, भनेपछि दुईवटा अप्सन जोड्न जान्छ। अनि डी पनि जोड्ने रहेछ, तिनवटै अप्सन जोड्ने भयो। अब ए को भ्यालु 2, बीको भ्यालु 2, ए को भ्यालु 3 मान्ने भने पनि यहाँ माइनस 1 एमा बी घट्दा 1 हुन्छ अनि ए र बी जोड्छ। त्यस्तै अप्सन नजोड्ने गरी कुनै दुईवटा भ्यालु पुट गर्नुपर्ने हुन्छ हामीले। अहिलेको लागि मैले ए को ठाउँमा चाहिँ 5 राखिदिएँ, बीको ठाउँमा चाहिँ 1 राखिदिएँ। मैले यसरी क्वेसन कपी गर्छु। मैले ए को ठाउँमा 5 र बीको ठाउँमा 1 राखेर क्वेसन कपी गरिसकेको छु। यहाँ 1x नराख्दा नै हुन्थ्यो, 1x भनेको एक्स हो, त्यति पुट गर्दा नि केही फरक पर्दैन थियो। मैले यहाँ 5 र 1 लेट गर्नुको कारण चाहिँ ए माइनस बीको भ्यालु यसो गर्दा 5 र 1 लेट गर्दाखेरि 4 आउने भयो, ए माइनस बी बाई 2 को भ्यालु 2 आउने भयो, अनि 0 र 1 गर्दाखेरि हरेक क्वेसन फरक फरक हुने भएकोले गर्दा क्वेसन अप्सनमा कुनै पनि म्याचिङ भएन। त्यही भएर यसको भ्यालु 4 आयो भने हाम्रो अप्सन सी करेक्ट हुन्छ लास्टमा, 2 आयो भने हाम्रो अप्सन डी करेक्ट हुन्छ। त्यसको लागि मैले क्यालकुलेसन प्रेस गरेँ। हाम्रो एक्स टेन्ड्स टु 0 छ, 0 भनेपछि अप्सनमा कहीँ पनि डज not exist नभएपछि एउटा मात्रै भ्यालु पुट गरे भयो। अनि 0 0 0 0 चारवटा 0 पछाडि 1 राखिदिएँ।
अब इक्वल्स टु प्रेस गर्दाखेरि 3.999 आयो। यो भनेको अलमोस्ट 4 भइसक्यो। 4 भएपछि हाम्रो 4 अप्सन सीमा छ, किनकि ए को भ्यालु 5 हो, बीको भ्यालु 1 राखेको छौँ, अनि ए को भ्यालु 5 माइनस 1 गर्दा 4 हुन्छ। यसरी बिचमा कुनै कन्सटेन्ट आएको छ भने पनि क्यालकुलेटर ट्रिकबाट सोल्भ गर्न सकिन्छ भन्ने यो क्वेसन इक्जाम्पल थियो। अहिलेसम्मको क्वेसनमा कि त लिमिट 0 थियो कि त फाइनाइट कुनै ई अथवा कुनै त्यस्तै सर्टेन भ्यालु थियो। अब लिमिट इन्फाइनाइट आयो भने चाहिँ कति पुट गर्ने भन्ने क्वेसन आउँछ। त्यसको लागि यो क्वेसन इक्जाम्पल हो। सुरुमा क्यालकुलेटरलाई रेडियनमा राखेकै छौँ हामीले, त्यसपछि क्वेसन कपी गर्नुपर्ने हुन्छ। क्वेसन कपी गर्नलाई यहाँ पहिला ब्राकेट राख्नु पऱ्यो। ब्राकेटमाथि अब हाम्रो यहाँ एन भन्ने काहीँ पनि छैन, एनलाई एक्सले रिप्लेस गरे नि भयो, अथवा अल्फा मैले अहिले एले रिप्लेस गरिदिएँ। A divided by a plus 1 राख्नु पऱ्यो। ब्राकेट क्लोज गर्नको लागि यता बाहिर गएँ, ब्राकेट क्लोज, यसको पावरमा एन छ, एन भनेको अल्फा ए भयो। यति गरिसकेपछि अब सिएलसी प्रेस गर्नु पऱ्यो। इन्फाइनाइट भएपछि चाहिँ कुनै एउटा ठुलो भ्यालु राखिदिँदा हुन्छ। नर्मल्ली यो चाहिँ हामीले 10,000सम्म राखिदिँदाखेरि यसले एक्ज्याक्ट एन्सर दिने गर्छ। 10,000 राख्दाखेरि 10,000 अथवा 10,000भन्दा माथि अथवा 10,000को हाराहारीमा त्यस्तै एन्सर आयो भने त्यसलाई हामीले इन्फिनिटी भन्ने अप्सनमा चुज गर्नुपर्छ। 0 आयो भने 0 भइहाल्यो, अरू कुनै भ्यालु आयो भने त्यही अप्सन करेक्ट हुन्छ। यसको लागि मैले इक्वल्स टु प्रेस गरिदिएँ। इक्वल्स टुमा 0.3678 भन्ने अप्सन आएको छ। अब यो एन्सरलाई हामीले नोट गर्नुपर्छ, 0.367। अब ईको भ्यालु त 0.367 पक्कै होइन, भनेपछि ईभन्दा अलिक कम छ भनेपछि हामीले सरी मैले डिभाइडेड बाई ई राखिदियौँ भने यसको भ्यालु सायद हुनसक्छ। अनि 0.367 भनेको 1 बाई ईको भ्यालु हो। यति भएपछि हाम्रो अप्सन सी करेक्ट हुन गयो। Next question, limit x tends to infinity sine x by x. यो चाहिँ सायद झुक्क्याउनु दिएको क्वेसन जस्तो पनि लाग्छ, किनकि साइन एक्स बाई एक्स देख्ने बित्तिकै एक्स टेन्स टु 0 सम्झेर तपाईँले 1मा टिक लाउनुहुन्छ भनेर यो क्वेसन दियो, तर यसको एन्सर 1 हुनसक्छ अथवा हुन पनि सक्छ। त्यसको लागि अब हाम्रो क्यालकुलेटरबाट हेरौँ। सुरुमा हाम्रो रेडियन मोडमा छँदै थियो, त्यसपछि मैले क्वेसन प्रेस गर्नेमा आएँ अल्फा एक्स। अब क्यालकुलेसन प्रेस गरेर टेन्स टु इन्फिनिटी भनेपछि 10,000 राख्नु पऱ्यो। 10,000 राखेर इक्वल्स टु प्रेस गर्दाखेरि यहाँनिर यस्तो आयो -3.06 10 to the power -5 भनेपछि 10 to the power -5 यस्तो पावरमा धेरै आयो भने, धेरै माइनसमा छ भने यो जेरोको नजिक हो भनेर बुझ्नुपर्छ। त्यो भन्दा यसको एन्सर 0 हुन्छ। यदि यस्तो कन्फ्युजन आयो भने हामीले त्यो जुन हामीले भ्यालु राख्दै गएका छौँ त्यसलाई अझै बढाउन घटाउन सक्छौँ। यति धेरै राखिदिएँ मैले भने यसले इरर दिएछ, त्यो अलिक बढी भए जस्तो छ, अलिक कम 10,000लाई मैले 1 लाख बनाइदिएँ। 1 लाख बनाउँदा अझै 10 to the power -7 भनेको यो जति इन्फिनिटीतिर बढ्दैछ यसको भ्यालु झन् जेरोको नजिक हुँदैछ भनेपछि हाम्रो एन्सर 0 हुन्छ, अप्सन बी। कुनै एन्सर कन्फ्युजिङ लाग्यो, जस्तै टेन्स टु जेरोमा 0.0001 राख्दाखेरि हल्का कन्फ्युजन जस्तो भयो भने त्यसको भ्यालु 0 पोइन्ट अझै धेरै जेरोवटा बढाएर गर्न सक्नुहुन्छ अथवा 0.001 थोरै राखिदिन पनि सक्नुहुन्छ। अब त्यस्तो गर्दाखेरि अलिक कन्फिडेन्ट भएर मात्रै यो क्वेसन टिक गर्नुपर्ने हुन्छ। प्रायः जसो 0 1 आउने क्यालकुलेटरले 0 अथवा 1 दियो भने त्यसको एक्ज्याक्ट भ्यालु कहिलेकाहीँ 0 नहुन सक्छ, त्यो क्यालकुलेटर ट्रिकको डिफेक्ट हो। अब नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन यस्तो रहेको छ, इन्फिनिटी छ। अब यहाँ क्वेसन कपी गर्ने बेलामा प्रब्लम हुनसक्छ। यसको लागि एन टेन्स टु इन्फिनिटी भनेर हामीले एनको भ्यालु चाहिँ सर्टेन थोरै मानेर यसको भ्यालुहरू पुट गर्नुपर्छ। अनि त्यस पछाडि अनि नेक्स्ट भ्यालु पुट गर्दै जाँदाखेरि हामीले एन्सर पाउन सक्छौँ। सुरुमा हामीले एनको भ्यालु 3 मानेर गरिदिउँ। 1 square plus 2 square plus 3 को square divided by 3 shift square गरेपछि के भन्छ, यति राखिदियौँ भने यसको भ्यालु कति आउँछ? यो भनेको 0.518 भनेको यो 0.6 को नजिक भयो। यो भनेको हाम्रो अप्सन सीमा चाहिँ यो 0.66 छ होइन, 0.66 छ, यसको नजिक हुँदैछ। अब 3सम्म राख्दा यति भयो, यसलाई हामीले बढाउँदै लाँदाखेरि अझै नजिक भयो भने त्यो अप्सन करेक्ट हुने भयो, अथवा अर्को कुनै एन्सरसँग नजिक हुन गयो भने नेक्स्ट एन्सर करेक्ट हुन्छ। यहाँ 4 स्क्वायर राखिदिउँ, एनको भ्यालु अहिले 4 राख्दाखेरि कति आउँदैछ एन्सर? 0.46 आयो भनेको 0.66 को नजिक नभएर यो अझ कम चाहिँ हुँदै गयो भनेको बीतिर ढल्यो, 0.33 को नजिक हुँदै गयो। अब यसको लागि फेरि अझै भ्यालु बढाउनु पर्ने भयो, 5 राखौँ अनि प्लस 5 स्क्वायर राखौँ। यस्तो गर्दै जाँदा 0.44। यसरी यहाँ चाहिँ इन्फाइनाइट भ्यालु राख्नुपर्ने छ, हामीले जम्मा 5सम्म पुगेका छौँ। यो बढ्दै बढ्दै जाँदाखेरि लास्टमा यसको भ्यालु 1.3 को नजिक आउँछ। अनि यसरी भ्यालु बढ्दै जाँदा 1.3 को नजिक नजिक हुँदै जान्छ भने यसको भ्यालु इन्फाइनाइट पुग्दै यो 1.3 हुने भयो। त्यही भएर हाम्रो करेक्ट एन्सर 1/3 हुन्छ। हाम्रो नेक्स्ट क्वेसन चाहिँ यो रहेको छ। भिडियोलाई पज गरेर तपाईँ आफै प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ, तर म यहाँ सल्भ गराउने छु। सुरुमा क्वेसन सार्नु पऱ्यो पहिला जसरी नै। अब यसमा चाहिँ ब्राकेट राख्न मिस्टेक हुन्छ भन्ने कुरो सिक्ने होला। यहाँ पहिला हामीले भरे साइन एक्सलाई होल क्युब दिनु छ भने सुरुमा ब्राकेट राख्दा कम एरर होला, तर ब्राकेट नराख्दा पनि खासै फरक त नपर्ला। सकेसम्म ब्राकेट राख्नु चाहिँ बुद्धिमानी हुन्छ। एकचोटि ब्राकेट क्लोज गर्यो अनि त्यसपछि अगाडिको ब्राकेट क्लोज गरेर यसलाई सिफ्ट क्युब राख्दा नि भयो। यो मैले सुरुमा राखेको ब्राकेट नराखिकन यो एक्सको ब्राकेट क्लोज गरिसकेपछि क्युब राख्दा पनि सायद प्रब्लम नहोला। त्यो पनि तल देखाइदिउँ न त। स्क्वायरलाई कस एक्स यति गरिसकेर ब्राकेट क्लोज गरेर मात्रै स्क्वायर राख्नुपर्छ, नत्र यहाँभित्र एक्स स्क्वायर राखिदिनु भयो अथवा कसको ब्राकेट क्लोज नगरिकन यस्तोमा यहाँनिर स्क्वायर राख्न खोज्नुभयो भने गलत हुन्छ भन्ने देखाउनु खोज्छ। यहाँनिर स्क्वायर दिन खोज्नुभयो भने यस्तो गलत हुन्छ। नेक्स्ट काट्न मिलिरहेको जस्तो छ, त्यस्तरी चाहिँ गर्नु भएन, नत्र हामीले कस अल्फा एक्स राखेर यसको ब्राकेट क्लोज गरेर स्क्वायर राख्नुपर्छ। क्वेसन कपी भयो। हाम्रो क्यालकुलेटर रेड मोडमा छ भने चाहिँ सरी क्याल्क प्रेस गर्नुभयो र मैले सिफ्ट प्रेस गरेको छु गल्तीले। क्याल्क प्रेस गरेर हाम्रो लिमिट चाहिँ पाई बाई 2 छ। पाई बाई 2 को लागि सिफ्टसँग यहाँ 10 to the power x press गर्दा पाई आउँछ, अनि डिभाइडेड बाई 2 अनि प्लस 0.00001 राख्न सक्यो, अथवा माइनस गर्दा नि फरक पर्ने कुरो भएन। इक्वल्स टु प्रेस गरेपछि हाम्रो 0.5 एन्सर आएको छ। 0.5 भनेको 1/2 भयो, जुन अप्सन एमा छ। यसरी यसको लागि करेक्ट एन्सर अप्सन ए भयो। नेक्स्ट क्वेसन चाहिँ यो रहेको छ। यो आजको भिडियोको लागि लास्ट क्वेसन पनि हो। अब यसमा पनि क्वेसन कपी गर्न थोरै प्रब्लम हुनसक्छ। यहाँ कट थिटा छ जुन क्यालकुलेटरमा अभाइलेबल छैन, त्यसको लागि हामीले कट थिटा भनेको cos theta by sine theta, थिटालाई हामीले एक्सले रिप्लेस गर्छौँ यहाँ, alpha x divided by sine x whole upon sorry सिफ्टसँग pi divided by 2 गएर माइनस थिटाको ठाउँमा अल्फा एक्स राख्नु पर्यो। यति गरिसकेपछि क्यालकुलेसन प्रेस गरेर shift pi divided by 2 plus 0.0001 राख्नुपर्छ। यति प्रेस गरिसकेपछि म लास्टमा इक्वल्स टु प्रेस गर्छु, हाम्रो भ्यालु 1 आएको छ। यसरी क्यालकुलेटर थ्रु यसको एन्सर 1 हो भनेर पत्ता लगाउन सक्यौँ। क्यालकुलेटर ट्रिक्सको बारेमा लिमिटमा हाम्रो यति नै भिडियोहरू रहेको छ। अब बाँकी भेक्टर ल कम्प्लेक्स नम्बर लगायतका टपिक्सहरूमा भिडियोहरू आउनेवाला छन्। त्यसको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ समापन भएको घोषणा गर्दछु।